र रास्वपाको हकमा हामीले पटक पटक भनिराखेका छौँ, अब व्यवस्था होइन अवस्था परिवर्तन गर्न पर्यो। र अवस्था परिवर्तनको लागि तपाईँ डेलिभरी दिने ठाउँमा चाहिँ जुन हामीले जेनजी आन्दोलनदेखि र पहिल्यैदेखि उठेको सबैभन्दा एउटा मेजर मुद्दा भनेको भ्रष्टाचार हो। कुशासन तपाईँको तल्लो लेभलसम्म, वडा त के टोल तहसम्म पनि छ। दलीय भागभन्डा यसरी भएको छ कि त्यो दलीयकरणलाई चाहिँ चिर्नुपर्नेछ भनिसके पछाडि यो विषयलाई हामीले अगाडि बढाउनको लागि काम गरिराखेका छौँ। र तपाईँले जुन यो अहिले भन्नुभयो नि तिनवटा दल मिल्दैछ भन्नुभयो, यसलाई चाहिँ अझ राम्रो हामीलाई के भइरहेछ भने, रास्वपालाई के राम्रो भइरहेछ भनेदेखि निर्वाचनमा गएपछि एउटा एउटा दललाई छुट्टा छुट्टै हिसाबले उहाँहरूलाई रास्वपाले जितेर अगाडि बढ्नुपर्ने थियो भने उहाँहरू तिनवटा मिलेर जाँदाखेरि एकैचोटि उहाँहरूलाई पत्ता साफ गर्न सजिलो पनि भयो। र रास्वपाको आधार के हो भने नागरिक हो के सबैभन्दा ठुलो निर्वाचनमा जित्ने आधार के हो त भन्दा नागरिक हो।
पहिलो दल बन्छ राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा, अबको निर्वाचनमा, फागुन 21 को निर्वाचनमा 1 2 3 आधारहरू भन्नुहोस् त, कसरी चाहिँ बन्छ?
बन्छ। ल एउटा चाहिँ तपाईँले अहिलेसम्म यो विभिन्न चरणबाट हेर्न पर्यो। अहिलेसम्म पुराना दलहरूले जे गर्नु पर्थ्यो नगरेको कारणले यति व्याप्त फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनको कारणले पनि रास्वपालाई त्यो मतान्तर हुन्छ हैन। दोस्रो, जुन राजनैतिक प्रतिशोध साधेर एउटा व्यक्ति एउटा नयाँ वैकल्पिक राजनीति गर्छु भनेर आएको समूहमाथि जुन हिसाबले थिचोमिचो भयो त्यसले गर्दाखेरि पनि हुन्छ नि, यो राजनीति भनेको त साँच्चीकै यो जो सत्तामा गएका छन् उनको मात्र पेवा रहेछ भन्ने जस्तो भएको छ कि उहाँहरूको नि कुनै वीरता त होइन नि त, उहाँहरू नै मात्र सत्तामा बस्नुपर्छ भन्ने त्यो एउटा आधार छ।